मम्मी र मैले चाहिँ बोर्डिङ पास पनि गरिसक्यो होइन। अब हामी चाहिँ गेट नम्बरमा जाँदैछौँ। दुईपट्टि झोला हेर्नु न, के हो यस्तो फेरि छ्या, यस्तो धरी बोकेर हिँड्नेछ हामीहरू चाहिन्छ बाटोमा। हिचकिन्छ क्या अहिले। अब चाहिँ एउटै साथीहरू, मलाई त कस्तो डर लागिरहेको छ। अहिले पो मलाई त डर लाग्यो भने। ए आमा, ऊ मलाई त डर लाग्यो। I don't know, थाहा छैन मलाई चाहिँ यो मान्छे नयाँ लाग्यो। यसरी सामान पो लगिदिइरहेछ त कि पैसा माग्छ क्या हो सामान लग्दा? अहिले पो यो मान्छे मलाई डाउट लाग्यो साथीहरू, यसले पैसा माग्छ पक्कै पनि। हेर्नु है अब कति। फाइनली साथीहरू, हामी चाहिँ आइसकेका छौँ भोजपुर बजारको गाडी पनि चढिसकेका छौँ। यो चाहिँ इलेक्ट्रिक गाडी रहेको छ। सो मेरो चाहिँ ब्याट्री पनि लगभग लगभग सकिन लाग्यो जस्तो लागिरहेको छ। अब हेरौँ, I hope घरसम्म चाहिँ टिक्छ टिक्दैन त। अहिले भाडा दिने हो?
हाम्रो पनि साथी आउनुहुन्छ नि।
कति रुपियाँ हो? सो फाइनली साथीहरू, हामी चाहिँ एयरपोर्टमा यहाँ ल्यान्डिङ भइसकेका छौँ। कस्तो झ्याउ हो, मलाई त डर लाग्यो। यहाँको एयरपोर्ट चाहिँ यस्तो चाहिँ हेर्न सक्नुहुन्छ पछाडि ब्याकग्राउन्डमा साथीभाइहरू झरिरहनु भएको छ। यस्तो तिमीलाई कसले भन्यो लाइटर बोक्नु भन्नु त? त्यत्रो लाइटर खेर गएन, लाइटर बोकेर हिँडेछ हामीले। म यसरी निकाल्छु।
अनि किन्छु हराइजान्छ, किन्छु हराइजान्छ।
तिन चारवटा, अनि त्यही भएर मैले घरमै छोड्दै थिएँ, एउटा भेटाएको पनि फेरि हेरेर अनि फेरि गोजीमा हालेर आएँ जस्तो लाग्यो। So hey guys, welcome back to my YouTube channel once again. हजुरहरूलाई फेरि पनि स्वागत छ न्यू डे न्यू भ्लगमा। सो म चाहिँ उठेर नुहाइधुवाइ पनि गरिसकेँ। आज रहेको छ सन्डे, मन्डे, ट्युसडे। सो आज मङ्गलबार मेरो फास्टिङको दिन, मम्मी त्यहाँ हुनुहुन्छ। अनि I hope हजुरहरू सबैजनालाई सन्चै छ र गुड मर्निङ। अहिले बिहानको 7 बजिसकेको छ। सो आजको यो भिडियो चाहिँ किन बनाएको भने चाहिँ हामी चाहिँ जाँदैछौँ। आज चाहिँ हाम्रो यात्रा हुँदैछ, ट्राभल हुँदैछ भनौँ न, यात्रा नै ट्राभल हुँदैछ काठमाडौँ टु भोजपुरको। मम्मी त हतार हतार खाजा बनाउँदै हुनुहुन्छ। सो I hope हाम्रो यात्रा सफल रहनेछ अनि प्लस इन्जोयफुल हुनेछ। सो आजको भ्लग चाहिँ हाम्रो विशेष गरी ट्राभलिङको हुनेछ। सो आजको ट्राभलिङ कस्तो रहनेछ, बिचबिचमा हजुरहरूलाई मैले क्लिप्सहरू, भिडियो सुटहरू गरेर मैले हजुरहरूलाई देखाउने नै छु। सो फर्स्टमा चाहिँ पहिला म ड्रेस चेन्ज गर्छु, रेडी हुन्छु। हाम्रो चाहिँ त्यहाँनिर ब्यागहरू सबै रेडी भइसकेको छ, सामानहरू रेडी भइसकेको छ। सिर्फ अब हामी ड्रेस चेन्ज गर्नु मात्र पाइन्छ। मम्मीले पनि ड्रेस, आज मेरो मङ्गलबार भएको कारणले मम्मीले चाहिँ यहीँ मलाई के भन्छ यो चामलको रोटी बनाइदिँदै हुनुहुन्छ बोकेर लानलाई, किनकि बाहिरको आज म खाँदिनँ मङ्गलबारको दिन, बाटालोटहरू हुन्छ भनेर। त्यति माया गर्छ मेरो मम्मीले बिहान बिहानै उठेर। I love you mummy, I love you भन्नु खै। I love you too. यता हेरेर हौ, यता।
ए टु।
अच्छा ल ल, रेडी हुनु। हाम्रो मम्मी उहाँ रोटी उ गर्दै हुनुहुन्छ। सो पहिला म ल फटाफट ड्रेस चेन्ज गर्छु ल। सो फाइनली साथीहरू है, म चाहिँ रेडी भइसकेँ। This is my outfit. म चाहिँ लङ कोट लागेको छु अनि चस्मा लागेको छु होइन। सो फाइनली हामी चाहिँ रेडी भइसक्यौँ, त्यहाँमा पनि रेडी भइसक्नु भएको छ। सो I hope आजको हाम्रो यात्रा राम्रो रहनेछ। सो बाँकी अब क्लिपहरूमा बाँकीहरू हजुरहरूलाई देखाउँदै जानेछु। सो अब हामी फटाफट आफ्नो गन्तव्यतर्फ लाग्छौँ ल। सो गाइज, हामी चाहिँ निक्लिसक्यो घरदेखि बाहिर। हाम्रो ट्याक्सी आइपुगेको छैन, हाम्रो सामान यहाँ छ। अनि कता गइनौ? ट्याक्सीवालालाई फोन गर्नु। दाइ, तपाईँ कहाँ हो? लेफ्टको राइटको छ, उताबाट आउँदाखेरि त्यहाँनिर मेरो त्यो के विमल स्टोर देखाएन? गाइज, बिहान बिहानै तपाईँहरूलाई यो फुल मनपर्छ पर्दैन? मङ्गलबारको बेला चाहिँ यो फुल मलाई यहाँ चाहिँ, अरू बेला होइन, यो यतिखेरको मौसममा चाहिँ यो फुल एकदमै फुल्छ। मलाई चाहिँ यो फुल एकदमै मनपर्छ क्या। यो मङ्गलबारको व्रतमा म जहिले यो फुल चलाउँछु। यस्तो क्युट छ नि।
कस्तो राम्रो छ फुल।
अब आफ्नै आमा जस्तो भइसक्यो।
यसले तेरो बेस्ट फ्रेन्ड हो।
आफ्नै आमा जस्तै भइसक्यो यहाँ बसेपछि त।
अँ।
एक घर जानु जस्तो भयो। यो तरकारी पकाउने जानेलाई भ्याउँदैन।
ल ल, जाम जाम।
ल ल ल।
Bye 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 bye. ल, फाइनली साथीहरू, हामी चाहिँ गाडीमा चढिसक्यो पछाडि दाइ होइन। अब चाहिँ हामीको यात्रा भन्ने चाहिँ तपाईँहरूलाई थाहा छँदैछ, भोजपुरसम्मको। हेरौँ कस्तो रहन्छ हाम्रो यात्रा। सो म चाहिँ पछाडि छु, चाहिँ अगाडि हुनुहुन्छ। यहाँसम्मको छ। बाहिर त साथीहरू टु मच चिसो रहेछ नि त हो, हेर्न सक्नुहुनेछ। अझ काठमाडौँको वेदर यस्तो चिसो छ, यस्तो लुगा लगाएर भने चाहिँ यस्तो पातलो लुगा चिसोले के के हो साथीहरू, I don't know है। जस बिहान बिहान त अहिले पनि चिसै छ। हामी चाहिँ लगभग एयरपोर्ट आइ कस्तो हुस्से लागिरहेको रहेछ हौ। यता त चिसो रहेछ नि मम्मी, जाडो पो लाग्यो। साथीहरू, गन्तव्य स्थल आइसकेको छ हाम्रो। ल्याऊ मम्मी ब्याग। लु त। उता निकाल्नु, उता निकाल्नु लागेछ। मम्मी, एयरपोर्ट आउँदा कस्तो लागिरहेछ? जाडो? जाडो हो। हजुर, ल जा अब ले न। तिन ब्याग काटेछ ल। I don't know, थाहा छैन मलाई चाहिँ यो मान्छे नयाँ लाग्यो। यसरी सामान पो लगिदिइरहेछ त कि पैसा माग्छ क्या हो सामान लग्दा?
ल अलिक न हिजो।
अहिले पो यो मान्छे मलाई डाउट लाग्यो साथीहरू, यसले पैसा माग्छ पक्कै पनि। हेर्नु है अब कति पैसा माग्छ थाहा छैन। मम्मी आऊ, आऊ मम्मी आऊ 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 आऊ। काउन्टर छ यहाँ चाहिँ। धन्यवाद दाइ।
यसो केही दिनुहुन्छ भने दिनु माया यो गर्नु छ भने यहीँभित्र हाल्नु मम्मी सजिलो हुन्थ्यो हजुरलाई।
छैन छैन, त्यो गर्नु।
हुन्छ हस्।
हस्, thank you है। सो गाइज, हामीले चाहिँ होइन, मम्मी र मैले चाहिँ बोर्डिङ पास पनि गरिसक्यो होइन। अब हामी चाहिँ गेट नम्बरमा जाँदैछौँ। दुईपट्टि झोला हेर्नु न, के हो यस्तो फेरि छ्या, यस्तो धरी बोकेर हिँड्नेछ हामीहरू चाहिन्छ बाटोमा। छिराको मम्मी। हस्, hello hello, cheers, good morning mummy आऊ। यहाँ मैले लाइटर बोकेर कामै नलाग्ने हुने।
त्यत्रो के गर्छ?
लाइटर कसले बोक्छ पहिला त्यो भन नि तिमी। ल अब चाहिँ हामीहरू यहाँ प्रवेश गरिसकेको छौँ। आऊ आऊ, अब एयरलाइन्स हेरेर बस्ने हो। कुन साइडमा छ त? तिमीलाई कसले भन्यो लाइटर बोक्न भन्नु त? त्यत्रो लाइटर खेर गएन, लाइटर बोकेर हिँडेछ हामीले। खत्तम हो, ए यसरी निकाल्छ।
अनि किन्छु हराइजान्छ, किन्छु हराइजान्छ।
तिन चारवटा, अनि त्यही भएर मैले घरमै छोड्दै थिएँ, एउटा भेटाएको पनि फेरि हेरेर अनि फेरि गोजीमा हालेर आएँ जस्तो लाग्यो।
त्यो छोडेको।
हजुर।
नदिँदो रहेछ। म त के थाहा।
ल यहाँको क्राउडहरू हेर्न सक्नुहुनेछ।
त्यति आउँदैन क्या त।
हामी चाहिँ 2 नम्बर गेटमा आइसकेको छ है।
अनि त्यो लाइटर जति फेरि पत्ताएर
आमा चाहिँ गफमा छ कि
खानुहुन्छ बोजूले?
होइन क्या
खानुहुन्न कि?
अनि फेरि कता राख्छु, फेरि किन्छु, फेरि हराइजान्छ। अनि एक दिन त खोज्दा खोज्दा त पाँचवटा भएछ है।
हामी चाहिँ वेटिङ रुममा छौँ।
घरमा काम लाग्छ यहाँ छोरीमा नदिनु।
ल हामीहरू चाहिँ वेटिङ रुममा आइसकेको छ, हेर्न सक्नुहुनेछ। अब के अरे सबभन्दा सुरुमा जाने हो अनि जाने बोर्डिङ टाप ठोक्ने हो। This is हाम्रो टिकट बोर्डिङ पास। बस्नु पर्यो, झ्याउ पो भयो।
ए अनि मलाई सोध्नु पर्दैन सुड्डीमा। देखो न देखो न गाइज, मम्मीलाई चाहिँ वासरुम लागेछ। हामीहरू वासरुम जाँदैछौँ। कहाँनिर वासरुम गाइज होइन, के भन्छ नि, हामी त रङ साइड 2 नम्बर गेटमा, अरू कति गेट नम्बरमा पो भनेको थियो, बिर्सिहालेछु। यहाँ छ त नेपाल एयरलाइन्सको त ला। अनि यहाँ बोलाइसकेको रहेछ भने त हाम्रो त प्लेन छुट्छ होला हौ। त ए कता कता हो, कता कता हो साथीहरू। अहिले चाहिँ गेट खोलो है साथीहरू। भोजपुरको तुमलिङटारको उता रहेछ, तुमलिङटारको उतापट्टिको गेट रहेछ क्या। यो चाहिँ हाम्रो भोजपुरको रहेछ। उतापट्टिको गेटमा, यहाँ चाहिँ 3 नम्बर। ए छुट्टा छुट्टै रहेछ नि त गेटहरू। सो गाइज हामीले चाहिँ गाडीमा बस्ने टाइम पनि भयो होइन। हिँड न हिँड,
एकछिन पाउनुहोस् है, एकछिन बोर्डिङ कार्ड दिनु।
बोर्डिङ कार्ड एकैछिन पर्ने। हिँड तिमी हिँड,
तपाईँ गाडीबाटै जानु है के सँगै जानुहुन्छ? पोका बोकेर के जानु हुने?
दुईजना।
हेलो हजुर।
ल यस मम्मी आऊ, हिँड बसमा चढ, उयो बसमा। अँ चढ न, उयो बस ल। के चाहिन्छ अहिले यो। सो हामी चाहिँ बसमा चढिसकेको हो साथीहरू। मम्मी कस्तो जाडो छ है, जाडो पो लाग्यो मलाई त। अब हामी आमा प्लेनमा बस्ने हो। प्लेनमा बस्नुभन्दा अगाडि केमा बस्ने? बसमा। तिमी बसमा बसेछौ। बिचरा उ त हजुरआमालाई हेर्नु न, भोजपुर लाने हो।
हजुर हजुर बिहाकै हुँदैन किन हुँदैन?
अब हामीलाई मम्मी के भन्छ भने बसले के अरे प्लेनबाट लान्छ क्या। ए प्लेनबाट ऊ त्यहाँ कता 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 पार्किङमा छ प्लेन। अब हामी अब पार्किङमा जाने हो क्या, गाडी लिएर जान्छ, हिँडेर जानु मिल्दैन क्या।
अनि यो झोलाहरू
त्यो झोलाहरू गइसक्यो प्लेनमा अघि नै, उता छोडेर होइन हामीले हो प्लेनमा हालिदिइसक्यो अघि नै लिएर जान्छ।
हालिदिइसक्यो,
अँ अब हामीलाई लिएर गयो,
केले लान्छ?
मान्छेले लिएर जान्छ अगाडि नै प्लेनमा हालिदिइसक्यो कि। बिचरा मेरो मम्मीलाई थाहा छैन, पहिलोचोटि हो। अहिले प्लेनमा बस्नुपर्छ अनि मम्मीलाई म सोध्छु। मलाई हाँस उठिरहेको छ। यहाँ चाहिँ यति धेरै गाडीहरू हुन्छ, यति एयरलाइन्स, हाम्रो चाहिँ नेपाल एयरलाइन्स हो। ल हेर यता हेर, हेर प्लेन कुद्नु, प्लेन कुद्नु ए यता रहेछ हाम्रो प्लेन हो, उता होला भनेको होइन रहेछ। श्री एयरलाइन्स।
विदेश जाने ठाउँ चाहिँ कता? विदेश जाने ठाउँ प्लेनको
उतापट्टि, यता त नेपालभरिको लागि मात्र हो नि त। यो ट्र्याक्टर चाहिँ किन राखेको यहाँ? ट्र्याक्टर धरेर आएछ हेर न। यो ट्र्याक्टरले चाहिँ यहाँ के काम गर्छ I don't know, थाहा छैन, बट यहाँ ट्र्याक्टर ल्याएर राखिरहनु भएको छ हाम्रो साथीभाइ दाजुभाइहरूले। हाम्रो चाहिँ बस। हाई सो गाइज हामी जाने प्लेन चाहिँ कति राम्रो रहेछ, यस्तो पो रहेछ डरलाग्दो हो। छ्या, भोजपुरको हौ। ल गर्दा हुन्छ औ।
बस।
बाजे झरेर नि सबजना बच्चाको।
हो, हामी त प्लेन आयो झरौँ भनेर नि, ऊ मान्छे झरेकै छैन।
अहिले चढ्ने बेला।
मान्छे झर्दैछ। ऊ यसरी सामान जान्छ क्या, अनि हाम्रो उहाँ गेट छोड्न हुन्छ नि। अघि पनि यसरी नै सामान गएको थियो क्या आमा। ए देख्यौ, सामान झारेको हो, मान्छे पनि झऱ्यो नि।
यस्तो यो गनाएको यता छोड्यो के बस्ने बेबी।
त्यसरी सामान झार्छ देख्यौ, सामान झार नि। अब अनि हाम्रो पनि सामान त्यसरी नै पुग्छ। अब हाल्छ हाम्रो, ल्याएकै रहेछ, प्लेनै आएको छैन नि। त्यो झारेर अब झर्छ, ए हाल्छ। गाइज ल अब हामी चाहिँ चढ्यौँ, फोटो सेसन पनि भयो, टिकटक त बनाउनु भ्याउँदैन पाएन। बिचरा यो आमालाई पो बिजोग रहेछ हौ, कसरी पुग्नुहुन्छ?
नानी यो राख्नुपर्छ।
कति सानो रहेछ हौ यो त, साह्रै सानो रहेछ।
यता ए त्यता बस्नु हुने?
बुद्ध एयर जस्तो रहेछ क्या। यहाँ राखिदिन्छु म। आउँदैन रे। बेल्ट बाँध्नुपर्छ बाउ, म बेल्ट बाँध्छु। हाम्रो प्लेन चाहिँ उड्यो साथीहरू, झ्यालमा मम्मी प्लेन पाइलट सरहरू पनि आउनुहुन्छ, हेर्न सक्नुहुनेछ। अब चाहिँ भुइँ छोड्नु भएको है। निन्द्रा लाग्यो कि के भयो? छैन, चुपचाप लागिरहेको छ त। अब चाहिँ भुइँ छोड्नु लाग्यो कि छोडिसक्यो? छ, भुइँमै छ। धेरै नै सानो रहेछ। बुद्ध एयर जस्तो रहेनछ, बुद्ध श्री एयरलाइन्स टाइपको चाहिँ रहेनछ यो। चुङ्गो केही पनि छैन हेर्न। त्यसमा ब्याग स्याग राख्ने ठाउँ पनि छैन, केही छैन। मैले त ब्याग सबै भुइँमा राखिरहेको छु है। यस्तो हरिबिजोग पो रहेछ त यो त। आइदिनु मलाई। अब चाहिँ टेक अफ लिन्छ होला साथीहरू। मम्मी चाहिँ यता हुन्छ। अब चाहिँ मम्मी भुइँ छोड है अब।
उडिसकेको आमा। ल ल।
उता लान्छ, उता लान्छ नि त।
मोबाइलबाट भिडियो गर्नु मलाई मेरो मम्मी मेरो कता पुग्यो पुग्यो
यसरी बनाउने प्लेन रहेछ साथीहरू। हाम्रो प्लेन दाइहरूले चाहिँ प्लेन उडाउने कोसिस गर्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। पाइलट सर र को पाइलट दुईजना बस्नु हुँदो रहेछ।
तिम्रो केटा
इन्जिनै इन्जिन छ। मम्मीले हेरेको त्यही हेर्नु।
मलाई चाहिँ झर्ने बेला एकदमै डर लाग्छ। मलाई त कस्तो डर लाग्यो प्लेनै देखेर। अरू प्लेन जस्तो त रहेनछ, कस्तो मेरो त मुटु ढुक ढुक भइरहेछ साँच्ची हो, रियल हो। पहन भने कहाँ हिँडेको मान्छेले नझर्नु भन्न भनेको।
अनि ल ल अब ओर्लिन्छु म अहिले।
आमालाई कति हतार भइसक्यो सु लागेर। यहाँ त टोइलेट पनि रहन्छ, टोइलेट हुन्थ्यो नि त, सानो छ नि त यहाँ।
मान्छे त यति।
अँ धन्न हो। सो फाइनली साथीहरू हामी चाहिँ एयरपोर्टमा यहाँ ल्यान्डिङ भइसकेका छौँ। कस्तो झ्याउ हो, मलाई त डर लाग्यो। यहाँको एयरपोर्ट चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ पछाडि ब्याकग्राउन्डमा साथीभाइहरू झरिरहनु भएको छ। यस्तो सामान ल भोजपुरको एयरपोर्ट पनि हेऱ्यो, बट एकदम सानो चाहिँ रहेछ। तर अलिकति प्लेन चाहिँ कस्तो छ कि भने अनुसारको रहेछ यहाँ। मेरो ए कार्गो भर्खर जाँदैछ, हामीसँग अहिले आउँछ। अब मम्मी गाडी कहाँबाट चढ्ने हो यहाँ? गाडीमा यस्तो छ है साथीहरू। अब यहाँ अब टिकटक बनाउनु दिँदैन, डेन्जर जोन छ, मार्छ। ए हामी दुईजना हो। टेम्पो चाहिँ कति हो र?
250 एकजनाको।
महँगो भयो त।
बस पार पुऱ्याउनुपर्छ, हामी बजार मात्रै हो खास, बस पार पुऱ्याइदिनुपर्छ।
अनि के भने सामान आयो। ए ल्या सामान त आएको छ नि त हाम्रो।
यो
रहन्छ यहाँ।
चिन्नुभयो?
यहाँ एउटा छ। यो बुद्ध चित्त हो, यस्तो हुन्छ, छुन मिल्छ?
हजुर, काँडै काँडा हुन्छ। यो हो तपाईँको?
फर्स्ट टाइम। अँ यो त हिँड मम्मी। ल सामान पनि आयो, हामी चाहिँ फटाफट जान्छौँ ल। ल हामी चाहिँ भोजपुरबाट एयरपोर्टबाट झरेर टेम्पो टुकटुक चढेर जाँदैछौँ है त। अब यहाँ दाइले हामीलाई 500 भन्नुभएको छ, पर पर्सन 250 भयो। 250 यहाँबाट अङ्कल कति टाढा छ भोजपुर बजार?
7 किलोमिटर।
गाईघाट गए जति रहेछ 7 किलोमिटर भनेको महँगो भयो दाइले 250 त।
पछाडि गाडी आउँदैछ कि छैन?
250 भन्नुभयो त, ए 500 रुपियाँ भन्नुभयो हामीलाई त।
अब गाईघाट भनेको अलिक तरै, यो भनेको पहाड।
के अनि पहाड जस्तो बाटो पनि छ छैन नि त अहिले त, सबै पिच छ नि त होइन? पहिलाको जस्तो समस्या कहाँ छ हेर त यहाँ। दाइ अहिले त्यो अब इलेक्ट्रिक गाडी पाउँछ पाउँदैन तल झर्नलाई? कति बजीसम्म पाउँछ?
ए घरे बेलुका 2-3 बजीसम्म पाउँछ। कता जानलाई?
उता के भन्छ चराइटारतिर झर्ने उता।
पाउँछ पाउँछ।
लेकुवा।
पुगिहाल्छ नि। अलि 1 बजी
लेकुवा बस्ने गाडी जान्छ नि
नाइटमै गयो भने।
नाइ नाइटमा नजानु, गइहाल्ने पायो भने त। घरमा काम छ?
लेकुवा बस्ने गरी जान्छ।
त्यो बस बस त नजाने, त्यो उयो अर्को त्यो इलेक्ट्रिक वालामा जाने।
छिटै छिटै जान्छ।
बस गनाउँछ पनि, अनि एक त कस्तरी हाँक्छ के, हाँक्दैन।
बसमा त के खान्छ, मान्छे हुँदैन।
त्यहाँबाट त उफारेर लान्छ।
सानो गाडीले मान्छे उठाइहाल्छ।
सो गाइस, यो चाहिँ भोजपुरको मार्केट रहेछ है, हामी यहाँ हेर्दैछौँ।
दाजुभाइ तपाईँहरू
यस्तो रहेछ भोजपुर बजार।
हामी यहाँबाट
ठ्याक्कै मलाई चाहिँ ओखलढुङ्गा टाइपकै लाग्यो है भोजपुर बजार चाहिँ।
हाम्रो घरै हामी जन्मै खुलिरहेको।
अब यता यो शनिबार हो?
हजुर, शनिबारे हप्ता चाहिँ यहाँ लाग्छ। अनि भोजपुर बजार अघि हामी छिर्यौँ नि माथि, मेन चाहिँ त्यो माथि हो।
शनिबारे बजार यो। ल बदाम सदम हेर, मर्चा सर्चा सब राखेको रहेछ।
शनिबार लाग्छ।
सुर्ती सब यो बदाम र सुर्ती त हाम्रै गाउँको त।
सुन्तला चाहिँ कति रुपियाँ भन्छ यता?
अस्तिसम्म चाहिँ 100 रुपियाँ केजी थियो, अहिले चाहिँ अलिकति बेसी होला कि।
छोरा हो बाबा।
बस।
धन्यवाद दाइ।
कति दिनुपर्छ?
ओखलढुङ्गा फेरि यो चाहिँ काठमाडौँ लाने हो, धरान लाने। ओ my God, कसको अब पेटमा जाने परिस नि तिमीहरू बिचरा मान्छेको जात त हो। यस्तो छ ल बस पार्क चाहिँ, बसहरू चाहिँ यता यस्तो लाग्छ यो टाइपको। ए गाउँको बसहरू चाहिँ यस्तो लाग्छ। हामी चाहिँ यसमा जाने हो, हाम्रो चाहिँ गाडी यो हो। कत्रो ढुङ्गा हेर्नु न साथीहरू, ऊ आमा त्यो ढुङ्गा झऱ्यो भने त के हुन्छ होला हौ, उखालो डर लाग्यो मलाई त। फाइनली साथीहरू हामी चाहिँ आइसकेका छौँ भोजपुर बजारको गाडी पनि चढिसकेका छौँ। यो चाहिँ इलेक्ट्रिक गाडी रहेको छ। सो मेरो चाहिँ ब्याट्री पनि लगभग लगभग सकिन लाग्यो जस्तो लागिरहेको छ। अब हेरौँ, I hope घरसम्म चाहिँ टिक्छ टिक्दैन त।
भाडा मिलाइदिनु नि सबैको है।
अहिले भाडा दिने हो?
हाम्रो पनि साथी आउनुहुन्छ नि के त।
कति रुपियाँ हो?
तपाईँहरू 400 रुपियाँ दिनु ल।
400 दिनु रे के?
कटुवा हो कटुवा।
के? ओ भाइ एउटा पानी माग्दिनु न। 30 रुपियाँ, 18 रुपियाँको पानीलाई 30 रुपियाँ।
त्यस्तै हो।
लिन 25 त भन्नु कम्तीमा।
ए आइपुगेन है पैसा।
ल तर गाउँठाउँमा लिइहाल्छ नि होइन?
लिन्छ भाडा दोकान टोकान पनि भन्नु पऱ्यो, कति बेर आउँछ किन्ने कुरो त्यो हो।
त्यही भएर कुरो बिग्रियो। म चाहिँ गाउँठाउँमा इन्जोय गरेको। यो गाडी भाडाहरूले भोजपुर हिँड्नलाई लास्टै ढिलो गर्दो रहेछ साथीहरू। म यहाँ सुन्तला लिन आएको छु, सुन्तला लिन्छु ल। खानुहुन्छ सुन्तला?
खान्न नानी, हाम्रो आफ्नै घरै बोट छ।
हो बुवा खानुहुन्छ? बुवा सुन्तला खानुहुन्छ?
बुवा त कहिले मुखमा हाल्नु भएको।
मेरो घाँटीको बिमार पनि छ, यो खुट्टाको बिमार पनि छ हेर्नु।
ए
म कोही चिज
भोजपुरको सुन्तला साथीहरू।
बुवा बिहान बेलुका भात चाहिँ छोडेको छैन नभए।
खानु त के भयो? नखानु न।
त्यो ठुलो फोक्से भन्दा यो रसिलो हुन्छ अरे।
मलाई यहाँ उल्टी आउँदैछ।
त्यो ठुलोमा भित्रको जालोले छोडेको हुन्छ, त्यसै
गुलो
गुलियो छ गुलियो।
सुन्तला। सो गाइस फाइनली हामी चाहिँ गाउँ पनि आइसकेका छौँ।
म र आमा काप्लो काप्लो।
यो पागललाई मैले भेटिसकेँ। यो बाउलाई आमाहरू चाहिँ कता छ कुनि खै थाहा छैन,
म आमालाई बोलाएर ल्याउँछु। कुन हो घर?
अलि पर छ। भारी यसरी बोकेर हामी चाहिँ हिँड्दैछौँ।
हेलो गाइस, हामीसँग चाहिँ खानेकुरा छ, आउनुहोस् खान। मेरो नानासँग चाहिँ यति पैसा छ।
अनि के
अनि मेरो नाना कम्पनीमा काम गर्नुहुन्छ, त्यही भएर मेरो नानासँग धेरै पैसा छ, त्यही भएर हेर्नु।
अनि मलाई दिँदैन भन्नु?
अनि मलाई दिन्छ। मेरो एरियामा चाउचाउ छ।
कुनमा तेरो चाउचाउ छ?
उयोमा लो त्यो सेतो झोला खोइ
आमाले बोकेको छ त्यसमा आइज।
आमाले ल्याइदिनुहुन्छ अरे। आमाले भनेको त्यसमा हाल्छ।
सो मेरोमा चाहिँ ब्याट्री छैन कि, अब पहिला सरासर जाने ल छिटो मुन्टी।
गाह्रो भयो यस्तो पहाडमा, कस्तो बाटो हौ, हिँड्न पनि नसक्ने।
पहिला म सरासर जान्छु अनि पछि बोल्छु ल, किनकि ब्याट्री पनि छैन। अनि घरमा तपाईँहरूलाई म ड्रेसहरू चेन्ज गरेर यताउति गरेर अनि बाँकी क्लिप देखाउँछु ल।
नाना तपाईँको प्ले बटन छ?